जुन अब भाइको अब भावी योजनाहरू के के छ त अब?
त्यही त, अब यो अग्निको हजुरको कुरामा ठ्याक्कै जोड्नु मन पऱ्यो। जस्तै चियाको कल्चर जुन चाहिँ हाम्रो नेपालीहरूको छ होइन, अमेरिकन खानेहरू बाहिर विदेशीहरू छ भने जस्तै खास चियाको कल्चर तपाईँको ल्याएको त नेपाल, इन्डियामा भनेको त ब्रिटिसहरूले हो नि त।
हो।
ब्रिटिसहरूको इङ्ग्लिस टी एकदम फेमस छ क्या।
दार्जिलिङबाट चियाको एउटा मुना ल्याएर के भन्छ तपाईँको इलाममा ल्याएर रोपेको भन्ने एउटा हिस्टोरी छ कि होइन, कुइरेले कि।
हो। हो। अनि कुइरेले तपाईँको चाहिँ ब्रिटिसको चाहिँ इङ्ग्लिस टी हुन्छ नि, तपाईँको दुध चाहिँ तताउँदैन, दुध चाहिँ त्यतिकै हाल्ने हो, तातो पानी र अनि त्यसपछि तपाईँको चाहिँ हामी आर्मी पल्टनहरूमा सिनियरहरूलाई हामीले यसरी चिया बनाउँथ्यौँ, हामी पनि खान्थ्यौँ।
सानो त्यो स्टिलको कपमा है, कस्तो मजा आउँथ्यो है।
उसमा। त्यस्तो हो। तर चियाको कल्चर भन्ने नै हो भनेदेखिलाई चाहिँ चाइनाबाट डिराइभ भएर ब्रिटिसहरूले त्यसलाई चाहिँ आफ्नै उत्पादन गर्नु खोज्दाखेरि तपाईँको उताबाट तपाईँको प्लान्टेसन ल्याएर तपाईँको त दार्जिलिङमा गरे हो नि त। यो जति पनि हजुर, आसाम दार्जिलिङ
दार्जिलिङमा रोपेर त्यहाँ नेपालमा मुना एउटा बुट ल्याएर चाहिँ गरे।
गरे हो। तर यो ल्याउने ब्रिटिसहरू, तर त्यसमा कल्टिभेसन गर्नेहरू चाहिँ नेपालीहरू हो क्या।
हो।
खासमा कुरा गर्ने भने नेपालीहरूले गरे हो है।
हो नि, हो नि, हो नि। हो।
त्यो कारणले गर्दाखेरि तर अहिले हेर्नु न, अहिले यो कस्तो नि कन्ट्रोभर्सी त भन्नु खोजेँ होइन, तर अहिले टेरिटोरियल हिसाबमा त त्यो त अब हामी नेपालीको होइन जस्तो कुरा पनि भयो नि त।
हो नि, हो नि।